भृकुटी मण्डप स्थित सार्वजनिक पुस्तकालय ताला सरकार आफैले खोल्ने। पुस्तकालयले भाडा नतिरेको कारण देखाउँदै समाज कल्याण परिषदले अन्य व्यावसायिक स्थलसँगै पुस्तकालय पनि बन्द गरेको थियो र पुस्तकालय बन्द गरेपछि सरकारी निर्णयको चौतर्फी विरोध भएपछि सरकार आफैले ताला खोल्न लागेको जानकारी। सरकारले नेपाल फार्मेसी परिषदको अध्यक्षमा डाक्टर कादिर आलमलाई नियुक्ति। नवनियुक्त अध्यक्ष आलमले बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मोहतको उपस्थितिमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेको जानकारी। विदेशी विमानस्थलबाट श्रमिक उठाउने थप 3 विभागले एक सूचना जारी गर्दै स्वीकृति बिना विदेशी विमानस्थलको प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारमा पठाएको भन्दै उनीहरूलाई 50,000 रुपैयाँ जरिवाना सहित पक्राउ गरेको जानकारी। सर्भरमा आएको समस्याका कारण सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कार्यमा समस्या। सामाजिक सुरक्षा भत्ताका लागि नवीकरण गर्नका लागि वडा कार्यालयमा आएकाहरूको नाम सूचीकृत गर्न सर्भरमा समस्या आउँदा ढिलाइ भएको जानकारी। अर्थमन्त्री र 20 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले उद्यमीको विश्वास निर्माण गर्ने, लगानी विस्तार गर्ने, उद्यम बढाउने विषयमा छलफल। देशमा आर्थिक वृद्धि तथा उत्पादकत्वको बढाई नयाँ चरणमा प्रवेश गराउने गरी छलफल भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। देशमा विभिन्न 52 जिल्लामा भएका विपदका 66 घटनामा परी 2 जनाको मृत्यु भएको छ भने अन्य 1 जना बेपत्ता, साथै अन्य 20 जना घाइते। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 18 गते बिहान 10 देखि साउन 19 गते बिहान 10 बजेसम्म सर्पडस, आगलागी, बाढी, पहिरो, अतिवृत्त चट्याङ तथा वन्यजन्तु आक्रमण लगायतका घटना भएको जानकारी। रुसले युक्रेनको राजधानी किएभमा मिसाइलद्वारा आक्रमण, 2 जनाको मृत्यु, 22 जना घाइते। किएभ सहरमा अधिकारीहरूले आक्रमणका क्रममा एक महिलाको मृत्यु भएको बताएका छन् भने क्षेत्रीय अधिकारीहरूका अनुसार बुचामा पनि एक अन्य व्यक्तिको मृत्यु भएको जानकारी। टामा गत साता भएको अभूतपूर्व आप्रवासी सङ्कटपछि स्पेनको आप्रवासी नीतिमाथि प्रश्न उठाएको युरोपेली सङ्घ युएईका सदस्य राष्ट्रहरूको स्वर फेरियो। मंगलबार बसेको आपतकालीन बैठकमा सदस्य राष्ट्रहरूले स्पेनको सङ्कट व्यवस्थापनलाई द्रुत र प्रभावकारी बन्दै प्रशंसा गरेका छन् भने आप्रवासन चुनौतीको सामना गर्न स्पेनप्रति कृतबद्धता भएको व्यक्त। चर्चित भारतीय अभिनेता प्रदीप रावलको निधन। 74 वर्षीय रावल रक्त क्यान्सरबाट पीडित भएका कारण उनको निधन भएको र आज राति अन्त्येष्टि गरिने तयारी। र शिक्षा तथा खेलकुद मन्त्री सस्मिन पोखरेलले एन्फाको निलम्बन फुकुवा गर्नका लागि फिफासँग निरन्तर संवाद। बाहिर हेर्दा सरकारले केही गरेको छैन जस्तो भए पनि लाग्न सक्छ। म मन्त्री भएको हैसियतले फिफासँग निरन्तर कुरा गरिरहेको छु र हामी एउटा बाटोतर्फ जाँदैछौँ, मन्त्री पोखरेलको भनाई।